Guys, welcome to my YouTube channel. आज म जाँदैछु माल्टाको एकदमै पुरानो सिटी एमदिना, जसलाई कसैले मदिना पनि भन्छन्, कसैले एमदिना पनि भन्छन्। खैर जे भए पनि आज म माल्टाको एकदमै पुरानो सिटीतर्फ जाँदैछु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब ढिला नगरी लागौँ एमदिनातर्फ। गाइजहरू, म अहिले चाहिँ माल्टाको सबसे पुरानो सिटी एमदिना आइपुगेको छु। तपाईँ ब्याकग्राउन्डमा देख्नुभयो भने चाहिँ एकदम सानो सानो गल्लीहरू छ र यो सिटी चाहिँ एकदम सुनसान होइन। ब्याकग्राउन्डमा तपाईँले चराको आवाज पनि सुनिरहनु भएको छ र यहाँ चाहिँ माल्टाको सबसे टुरिस्टहरू भिजिट गर्ने प्लेसमा यो ठाउँ पनि पर्छ। ल गाइज, माल्टाको भ्युज पनि हेरियो माथिबाट होइन। अब त्यहाँ चाहिँ दूरबिनहरू पनि राखेको छ, 2 युरो दिएपछि त्यहाँबाट सरर हेर्न पाइन्छ।
र यहाँको विशेषता भनेकै एकदम सुनसान वातावरण अनि गल्लीहरू पनि एकदम सानो पुरानो डिजाइन हैन। यो लगभग तपाईँको 2-3 हजार वर्ष पुरानो एरिया हो रे हैन। अब आज चाहिँ म तपाईहरुलाई यही ठाउँ एक्सप्लोर गर्न आएको छु र अहिले म एमदिनामा छु र यहाँ तपाईले पुरानो स्ट्रक्चरहरू अनि त्यसपछि माल्टाको भ्यूहरू चाहिँ मजाले हेर्न सक्नुहुन्छ है त।
Hát olyat nem tudok, a naprendszerben mondok 5 darabot. Jó. Mondjál ritka
ल गाइजहरू, तपाईहरुले देख्नुभएका घरहरू चाहिँ सयौं वर्ष पुराना छन्। त्यसै कारण सयौं वर्षबाट यिनी घरहरूलाई चाहिँ संरक्षणमा राखिएको छ। संरक्षणमा राखे पनि त्यहाँ चाहिँ मान्छेहरूको बसोबास पनि छ। र यो एरिया, यो सिटीलाई चाहिँ साइलेन्ट सिटी पनि भनिन्छ, किनकि त्यहाँ गाडीहरू गुड्दैन हैन, मान्छेहरूको मात्रै चहलपहल हुन्छ। त्यही भएर यसलाई चाहिँ एकदम साइलेन्ट सिटी भनिन्छ। यसै गरी यो एकदम युरोपको पुरानो, एकदमै पुरानो झल्को दिने चाहिँ सिटीमा पर्छ। ल गाइजहरू, एरिया चाहिँ त्यति ठुलो छैन हैन, ठिक ठिकै रहेछ। अब घुम्दा पनि खासै टाइम लागेन। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। अब आजको लागि भिडियो यति नै। अब अर्को भिडियो लिएर चाहिँ म फेरि आउनेछु। तबसम्मको लागि बाई बाई।